सर्वप्रथम आज मैले यहाँहरूमाझ हाम्रो मौलिक संस्कृति, हाम्रो धर्म भनौँ, हाम्रो अध्यात्म, हाम्रो विशेष चाड, हाम्रो मौलिकपना, हाम्रो राष्ट्रको राष्ट्रिय संस्कृति झल्काउने एक विशेष पर्व भोटो जात्रातर्फ उन्मुख गराउँदैछु। त भोटो जात्रा यसपालि श्रावण 20 गते आइतबार परेको छ जावलाखेलमा, जो राष्ट्रव्यापी राष्ट्रिय स्तरमै हुने र त्यसका लागि काठमाडौँ उपत्यकामा सार्वजनिक सरकारी बिदा दिएको अवस्था पनि छ। अब यति ढिलो किन सुरु भयो होला भोटो जात्रा भन्ने कुरा चाहिँ यसपालि विशेष गरी 1-1.5 महिना लामो शुक्र अस्त, कतै त्यहाँ बृहस्पति अस्त पनि मिसिरहँदाखेरि सायद जुरेन, सायद नजुरिरहँदाखेरि अलिक ढिला भयो। र खासमा चाहिँ नि यो चैत शुक्ल प्रतिपदादेखि नै आरम्भ हुँदै वैशाख भनौँ चाहिँ अषाढ शुक्ल चतुर्थी पर्यन्त लामो जात्रा भइरहन्छ। पाटनको मत्स्येन्द्रनाथको रथयात्रा यो चाहिँ हाम्रो भनौँ संसारकै लामो पर्व हो, लामो जात्रा हो। यति लामो जात्रा पर्व सायद अन्य देशमा छैन होला। र हिउँदमा देखाइने, हिउँदमा जारी हुने अथवा चाहिँ नि चलाइने जात्रा सेतो मत्स्येन्द्रनाथ हो, जो काठमाडौँमा पर्छ। र रातो मत्स्येन्द्रनाथ जसलाई भनिन्छ, यो चाहिँ अत्यन्त लामो जात्रा जो चाहिँ नि चैतदेखि नै आरम्भ हुन्छ, असार शुक्ल चौथी पर्यन्त रहन्छ। त त्यस अन्तरालमै भोटो देखाइने प्रचलन हो। अघि नै मैले भने यो चाहिँ अलिक ढिला भयो, कारण के त भन्दाखेरि चाहिँ विगतमा केही समय शुक्र अस्त इत्यादि सायद नभएर र श्रावण आज भनौँ श्रावण 20 गते देखाइने भोटो जात्राको विषयमा हामी सबैलाई ज्ञात त छ। त यसै विषयमा चर्चा गर्नु हामीले एउटा सान्दर्भिक विषय पनि ठानेका छौँ। र यो चाहिँ हिन्दू बुद्ध दुवै धर्मको सम्मिश्रण पनि हो। र गएको वर्ष चाहिँ यो मत्स्येन्द्रनाथको रथयात्राको क्रममा अथवा भनौँ भोटो जात्रा गर्दाखेरि त्यहाँ एउटा नियम छ, नियम धेरै छन्। एउटा नियम चाहिँ के छ शाश्वत भन्दाखेरि स्त्रीहरूले रथारोहण गर्नु नहुने। त्यस अर्थमा गत वर्ष अब यो गुठी संस्थान गुठी कार्यालयको ललितपुर शाखामा शाखा प्रमुख स्त्री रहेकी, महिला रहेकी कारणले गर्दा गुठी संस्थानले अर्को पुरुष व्यक्तिलाई पठाएको अवस्था थियो। कतिपय अर्थमा पुरुषहरूको पनि सीमाङ्कन हुन्छन् विविध कर्ममा र स्त्रीहरूको पनि केही सीमाहरू हुन्छन्। त्यसका विषयमा हामीले अन्य अन्य कार्यक्रमहरूमा जोड्ने त गरेकै छौँ। खासमा चाहिँ यो रातो मत्स्येन्द्रनाथको रथयात्राको क्रममा जब बुङमती भनौँ चाहिँ जावलाखेल नजिक त्यहाँबाट रथ सुरु हुन्छ। लामो समयसम्म ललितपुरका विविध क्षेत्रहरू, सहरहरू, त्यहाँका नगर वरिपरि तमाम क्षेत्रमा रथ चाहिँ नि परिक्रमा गराइसकेपछि जब जावलाखेल पुर्याइन्छ त त्यो जावलाखेल पुर्याइसकेको चारौँ दिनमा जब साइत निकालिन्छ ज्योतिषशास्त्र अनुसार र त्यो चाहिँ भोटो देखाउने प्रचलन छ। भोटो देखाउने प्रचलन चाहिँ कसरी सुरु भयो भन्ने कुरा यो चाहिँ सिधै मत्स्येन्द्रनाथ भगवानसँग सम्बन्धित रहेको कुरा आजको हाम्रो विषय रहनेछ। त सेतो मत्स्येन्द्रनाथको विषयमा चाहिँ हामीले यसै कार्यक्रममा हाम्रो यो बौद्ध सञ्चार टिभीको प्रस्तुतिमा यसअघि हामीले गएका दिनहरूमा लामो यो चाहिँ प्रसार पनि गरेका हौँ। करिब दुईटा जति एपिसोड भनौँ श्रृङ्खलाहरूबाट यो चाहिँ हिउँदमा पर्छ। र सेतो मत्स्येन्द्रनाथको रथ चाहिँ काठमाडौँमा दुईपल्ट हुने गर्छ र पाटनमा चाहिँ जसलाई ललितपुरमा चाहिँ यो चाहिँ लामो यात्रा हो। मत्स्येन्द्रनाथलाई रथारोहण गर्नु पूर्व श्रृङ्गार इत्यादि हुन्छ र त्यसका विषयमा त अब धेरै लामो कथन आइसकेको छ। अब यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ हाम्रो कृषि प्रधान देश, हामीले चाहिँ सहकालका देवताका रूपमा मानेका छौँ भगवान मत्स्येन्द्रनाथलाई। गुरु गोरखनाथसँग पनि यो प्रसङ्ग जोडिन्छ र यो काठमाडौँ उपत्यका वास्तवमै किसानको भूमि हो, किसानको क्षेत्र हो। हामीलाई थाहा छ केही दशक यतासम्म पनि यहाँको भूमि उर्वर थियो र कति हदसम्म अहिले पनि छ। तर अब विषादी विषाक्त विषयहरूले गर्दा अथवा हाम्रा खोला नालाहरूप्रति हामीले गम्भीर ध्यान आकृष्ट गर्न नसक्दाखेरि तिनै जलले तिनै पानीले पनि हामीलाई डुबाएको अवस्था छ। भक्तपुर पनि डुबेको अवस्था थियो रह्यो यसै वर्ष पनि। र चाहिँ अब काठमाडौँका विविध विषयहरूमा त विविध क्षेत्रहरूमा त धेरै नै प्रताडना भयो र कतिपय मानिसको मृत्यु पनि भयो यहाँ र विगतमा पनि हामीलाई थाहा छ त्यो कतिपय अर्थमा मानिसको मृत्यु पनि भएको हो। र जल देवताका प्रसिद्ध देवता हुन् मत्स्येन्द्रनाथ। अब मत्स्येन्द्रनाथको यो रथयात्रा हाम्रो मौलिक संस्कृति कसरी सुरु भयो भन्ने कुरा यो यसको इतिहास खोजी गर्दै जाँदा हामीले वंशावलीमा जानुपर्ने हुन्छ, लिखत इतिहास पल्टाउनु पर्ने हुन्छ र यसलाई 1300 वर्षभन्दा अघिको इतिहास मान्नुपर्ने हुन्छ। अब यो प्रसङ्ग चाहिँ नि शिवदेव, यो भनौँ प्राचीन स्वर्णयुग जसलाई भनियो लिच्छवी वंशमा, त्यति बेला कला कौशलताले देश चाहिँ ढपक्कै ढाकेको अवस्था, मौलिक कला अहिले पनि छन् त्यति बेलाका। र शिवदेवसँग जोडिरहँदाखेरि यहाँ चाहिँ अब नरेन्द्र देवको पनि प्रसङ्ग आउँछ। जति बेला नरेन्द्र देवले राज्य गरिरहेका थिए काठमाडौँमा भनौँ चाहिँ त्यति बेला अब एकदमै चाहिँ वृष्टि भएन, पानी परेन। वर्षामा पनि पानी नहुँदाखेरि सबैको चाहिँ नि एकदमै चाहिँ अवस्था चाहिँ निरीह भयो। अब निरीह अवस्थालाई त्राण दिने कसले? यसमा धेरै चर्चा भइरहँदाखेरि गुरुहरू साथै समाज अध्येताहरू साथै तन्त्रशास्त्रीहरू साथै धेरै अगुवाहरूको चाहिँ नि बैठक हुँदाखेरि राजाकोसम्म यो चाहिँ हजुरमा जाहेर भयो र एकजना बन्धु दत्त भन्ने एउटा तान्त्रिक गुरु रहेछन्, जसले चाहिँ नि गुरु गोरखनाथलाई ल्याउन सक्छन्, भनौँ चाहिँ नि मत्स्येन्द्रनाथलाई ल्याउन सक्छन् र यहाँ गुरु गोरखनाथको आसनबाट बसेका भनौँ नागहरूलाई चाहिँ नि बसाइराखेका गुरु गोरखनाथ उठ्छन्। तब गुरु गोरखनाथ उठेपछि उठ्न बाध्य गराउँछन् गुरु मत्स्येन्द्रनाथले। यो चाहिँ प्रसङ्ग बुझिसकेपछि राजा नरेन्द्रदेव अनि बन्धु दत्त तान्त्रिक चाहिँ कामरु कामाक्ष पुगेछन्। अब यहाँ चाहिँ काठमाडौँमा गुरु गोरखनाथ रिसाउनुको मूल कारण चाहिँ उनी एक योगीको भेषमा, साधुको भेषमा यहाँ आएका रहेछन् र कसैले चिनेनछन्। नचिन्दाखेरि उनलाई गर्नुपर्ने मान्यता पुगेनछ, भएनछ। रिसाएछन् गुरु गोरखनाथ र पानीका देवता भनिएका नाग, 9 नागहरूको आसन बसाएर आसनमाथि आफू बसेछन्। जब नागको चाहिँ आसन बसाएर बनाएर बसिसकेपछि पानी चाहिँ नि वर्षा हुन छोडेछ र त्यस क्रममा चाहिँ नि अब सारा चाहिँ यो वर्षाको अभावमा जनजीवन बहुत कष्टकर हुँदै जाँदा यी कुराहरू चाहिँ नि बिस्तारै खुल्न आइरहँदाखेरि तन्त्र तान्त्रिक विद्या जान्ने तन्त्र विद्याका एक शास्त्री बन्धु दत्त र राजा नरेन्द्र देव भएर कामरु कामाक्ष पुगेर अनुनय विनय गरिसकेपछि भगवान मत्स्येन्द्रनाथलाई यहाँ ल्याउने क्रममा त्यो चाहिँ नि सिद्धिप्राप्त तन्त्र विद्याबाट भगवान मत्स्येन्द्रनाथलाई यहाँ ल्याइएछ र ल्याइसकेपछि अब गुरु गोरखनाथ चाहिँ उठ्नुभएछ आफ्नो आसन। आफ्नो आसनबाट उठिसकेपछि नागहरू स्वतन्त्र भएछन् र पानी पर्न थालेछ। वर्षा हिजो अस्ति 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 कस्तो थियो त्यस्तै हुन थालेछ र यहाँ चाहिँ नि अनिकाल यो चाहिँ नि खाद्य सङ्कट इत्यादिको समस्या चाहिँ समाधान हुन थालेछ। यसरी वर्षाकालसँग सिधै प्रत्यक्ष सरोकार राखिने मत्स्येन्द्रनाथ गुरु गोरखनाथको स्मरण स्वरूप अब मत्स्येन्द्रनाथको यहाँ जात्रा चलाउने प्रचलन चलेछ र यो मत्स्येन्द्रनाथको जात्रा चाहिँ नि मत्स्येन्द्रनाथ भगवानलाई राखेर मुकुट धारण गराएर रथारोहण गराएर विधिपूर्वक तन्त्रशास्त्रीहरूले चाहिँ एउटा न्यासपूर्वक निष्ठापूर्वक त्यो जात्रा चलाउने भनौँ परम्परा सुरु भएछ। र यहाँ अलिकति भोटो जात्रासँग पनि, भोटोसँग पनि प्रत्यक्ष यो सरोकार कसरी रहेको छ भन्ने कुराको खोजी गर्दै जाँदा यो चाहिँ काठमाडौँको टौदह भन्ने ठाउँमा, जहाँ चाहिँ नि अब टौदहमा विशेष नागको संरक्षित क्षेत्र जसलाई टौदह भनिन्छ, एउटा दह जहाँ चाहिँ नागको विशेष पूजा हुन्छ। अब नागपञ्चमी आउँदैछ, नागपञ्चमीमा त्यहाँ त्यस वरिपरि नागको विशेष पूजा हुने गर्छ। हामी घर घरमा पनि गर्छौँ र तमाम अन्न धान बाली रोपणमा प्रत्येक आली आलीमा कपासको पिउरी राखेर नागको पूजा गर्ने चलन छ। र नागदेवता प्रसन्न भएपछि जल चाहिँ नि सन्तुलित रूपमा वर्षा हुन्छ र चाहिँ त्यो वर्षा भएपछि व्यक्ति चाहिँ नि सुखी हुन्छ र जलचरहरू, स्थलचरहरू, उभयचरहरू सबै रक्षित हुन्छन् भन्ने हाम्रो वैदिक मान्यता हो। अब यो वैदिक परम्परा, पूर्व संस्कृति, हाम्रो संस्कार, सभ्यता, हाम्रो शिक्षासँग, इतिहाससँग पनि र कलाकारिता, कला कौशलतासँग जोडिएको मत्स्येन्द्रनाथको सन्दर्भ चर्चा गरिरहनु पर्दाखेरि भोटो जात्रा किन यसरी जोडियो भन्दाखेरि टौदहमा एक नागपत्नी चाहिँ नि बिरामी परेछन्, आँखाको समस्या भएछ। नागपत्नी बिरामी हुँदा नागलाई दुःख धेरै लाग्ने नै भयो। नागले एकजना ब्राह्मणको रूप लिएर आफ्नी पत्नीको उपचार कहीँ सम्भव छ कि भनेर चारैतिर घुम्ने क्रममा भक्तपुर पुगेछन्। भक्तपुर पुगिरहँदाखेरि एक ज्यापु जो चाहिँ नि किसान अथवा चाहिँ जो चाहिँ नि अहिले पनि अब केही 1 2 3 वर्ष दशक यता त भक्तपुर अब सागपातदेखि लिएर अनाजदेखि लिएर सबैको स्रोत भूमि नै थियो र केही हदसम्म अहिले पनि त्यहाँ ज्यापुहरू, स्थानीयहरू, त्यहाँका चाहिँ नि रैथानेहरू भनौँ, त्यहाँका आदिवासीहरूले कृषि क्षेत्रलाई बडा मलजल गरेको अवस्था अहिले पनि छ। केही दशक यतासम्म त थियो नै। अब ती भनौँ एकजना नाग जो आफ्नै पत्नी बिरामी परिन् आँखाको, र त्यो आँखाको बिरामीको उपचार सम्भावना छ कि कुनै तान्त्रिकले गर्न सक्छ कि भनेर खोजी गर्ने क्रममा ब्राह्मणको भेष लिएर ती नाग चाहिँ पुगेछन् भक्तपुरमा। भक्तपुरमा एकजना ज्यापु रहेछन्। ती ज्यापुले चाहिँ नि आफ्नो पनि आँखा अलिकति केही बिसन्चो भएको महसुस गरेर केही आफ्नो चाहिँ नि यो बाख्रीको दुध भनेको छ होइन, त्यो दुधले चाहिँ नि अब अलिकति आँखामा राखेर केही उपचार गरेको, आँखा सन्चो भएको यस्तो कुराहरू चाहिँ नि त्यो देखिएको अवस्था रहेछ। र ती ब्राह्मण जो नाग थिए आफैमा, ती नागले ब्राह्मणको रूप लिएर आफ्नै पत्नी सर्पिणीको उपचारको क्रममा उनी खोजी गर्दै भक्तपुर पुग्दा त्यो दृश्य देखिरहँदाखेरि पक्कै यिनले मेरी पत्नीको पनि उपचार गर्न सक्छन् भनेर आफ्नो परिचय दिएछन्। र ती चाहिँ नि तान्त्रिक भनौँ अथवा ज्यापु जे भने पनि यिनलाई चाहिँ नि आमन्त्रण गरेछन् उनले कि मेरी पत्नी टौदहमा मेरो निवासमा र तपाईँले हजुरले यहाँले चाहिँ आएर कष्ट गरिदिनु भयो भने मेरी पत्नी पनि उनको आँखा उपचार सम्भावना थियो कि। यसरी भनिरहँदाखेरि ती चाहिँ नि ज्यापु एक वैद्यको रूपमा भनौँ अथवा अहिलेको भाषामा चिकित्सक भनौँ अथवा तन्त्र विद्यामा अलिकति पारङ्गत पनि थिए उनी, र उनी चाहिँ त्यहाँ गएछन्। र ती ब्राह्मणकी पत्नीलाई उपचार गर्ने क्रममा उनीसँग खासै सामग्री केही पनि थिएन, केही पनि सामग्री थिएन, तर उनलाई अलिकति तन्त्रको ज्ञान चाहिँ रहेछ र आफ्नो शरीरको मैल यसो माडेछन् र पानी केही मिसाएर उनको आँखामा हालिदिएछन्। नभन्दै विश्वास त हो, धर्म र संस्कृति भनेको त अब विश्वासकै आधारमा, शिव र शक्ति भनेको त विश्वास र आस्थाकै आधारमा चलेको संसार हो। र यसरी चाहिँ यो उनले यथातथा आफ्नो चाहिँ विश्वासको आधारमा केही आफ्नो शरीरको मैलमा केही पानी मिसाएर आँखामा हालिदिएपछि किञ्चित केही बेरमै ती ब्राह्मणकी पत्नी आँखा देख्ने भएछन्। बडा ठुलो विश्वास भएछ। ठुलो विश्वास भइसकेपछि धन्यवाद के दिने, हिजो आजको जस्तो मुद्राको प्रचलन त्यति थिएन होला, भए पनि कम थियो होला। उनलाई चाहिँ नि धन्यवाद उपहार स्वरूप चाहिँ अब ती चाहिँ नि किसानलाई, ती ज्यापु किसानलाई चाहिँ नि धन्यवाद दिँदै केही उपकार चाहिँ मैले अथवा उपहार मैले दिनुपर्छ भनिरहँदाखेरि ती चाहिँ अब उनले केही चाहेका चाहिँ थिएनन्। जो चाहिँ नि किसान वैद्य थिए, उनले चाहिँ केही नचाहँदा नचाहँदै पनि उनले चाहिँ नि आफूले लाएको चाहिँ नि भोटो, मैले केही जरुरी हुन्छ, केटाकेटीलाई केही हुन्छ, जरुरी केही दिनुहोस् न त भनिसकेपछि ती चाहिँ नि ब्राह्मणले लगाएको एक भोटो रहेछ पुरानो। त्यो भोटो चाहिँ नि अब उनलाई चाहिँ नि दिएर पठाइएछ। अब सुनौलो भोटो हेर्दाखेरि राम्रो लाग्यो, यही भए पनि मलाई जडौरी बडा राम्रो हुन्छ केटाकेटीलाई भन्ने क्रममा र आफैले पनि यो चाहिँ बडा सौन्दर्य राम्रो हुन्छ भन्ने क्रममा ती चाहिँ नि ज्यापुले त्यो भोटो लिएर गएछन्। अब नयाँ कपडा प्राप्ति भएपछि त अब ज्यापुको त इज्जत त धेरै ठुलो भएछ, ठाँटबाट पनि बढ्न लागेछ। र उनी किसान काम गरिरहँदा जाँदाखेरि खर्पनमा ती भोटो लाएर पनि जान्थे अनि आफ्नै हिलो मैलो यस्तो आली इत्यादि वर्षाको समय किसानी काम खेतमा भइरहँदाखेरि उनले फुकालेर पनि राख्थे, आफ्नो शान मान बढेको महसुस हुन्थ्यो उनलाई। र चाहिँ नि त्यो भोटोलाई चाहिँ नि अब आलीमा उनले चाहिँ राखेछन् र चाहिँ नि आफ्नो आफ्नो काममा उनी व्यस्त भइसक्दाखेरि केही पछि चाहिँ नि थाहा भयो कि चाहिँ नि एउटा राक्षस आएछ, त्यो आलीबाट त्यो भोटो चाहिँ नि लिएर भागेछ। अब त्यहाँ तुरुन्तै चाहिँ नि त्यसलाई समात्न सकिएन। बडा खिन्न भए, आफूले प्राप्त भएको धन ठुलो चाहिँ एउटा उपहार प्रतिष्ठा जगाउने यस्तो उपहार प्राप्त भइसकेको, तर मनमा खिन्न भइरहँदाखेरि अनि केही अन्तराल, समयको अन्तरालपछि उनी ललितपुरतिर पुगेछन्। ललितपुर जावलाखेलतिर चाहिँ त्यहाँ मत्स्येन्द्रनाथको रथयात्रा भइरहेको रहेछ। भोटो जात्रा त त्यति बेला भइसकेको थिएन। मत्स्येन्द्रनाथको रथयात्रा भइरहँदाखेरि एउटा राक्षस शैलीको, एउटा चाहिँ चोरी शैलीको, चोर शैलीको यस्तो मानिसले चाहिँ त्यहाँ त्यो भोटो लाएर आएको चाहिँ त्यो चाहिँ अब भनौँ कि त्यो किसानले देखेछन्। अब त्यो भोटो त मेरो हो भनेर भनिरहँदाखेरि ऊ चाहिँ त्यो चाहिँ राक्षस चाहिँ त्यो भोटो छोडेर ऊ अदृश्य भएछ र चाहिँ त्यहाँ विवाद इत्यादि, त्यो विवाद चाहिँ पुगेछ राजा समक्ष। अब राजा समक्ष त्यो विवाद पुगिसकेपछि यो भोटो कसको हो भन्ने कुराको प्रमाणित हुन सकेन। अब वैद्य किसानले मेरो हो भन्ने, अब यतापट्टि राक्षसले यो मैले लगाइरहेको छु धेरै समय हो भन्ने, यो विवाद नटुङ्गिँदाखेरि राजाकोमा त्यो खबर पुगिसक्दा राजाले निर्णय के सुनाएछन् भनेदेखि जबसम्म यो आफ्नो मेरो हो है भनेर कोही दशी प्रमाणसहित बुझ्न आउँदैन, लिन आउँदैन, त्यति बेलासम्म यो भोटो चाहिँ सुरक्षित रहनेछ र यो भोटो सुरक्षा गर्ने काम चाहिँ मत्स्येन्द्रनाथकै हुनेछ। अब मत्स्येन्द्रनाथले चाहिँ यो भोटो सुरक्षित राखेका छन्, त्यसैले चाहिँ भनेर यो वर्ष वर्षमा यो चाहिँ सार्वजनिक स्थलमा पब्लिकले भनौँ सबैलाई यो हराएको छैन, यसलाई चाहिँ यो चाहिँ राखिएको अवस्था सुरक्षित छ भनेर देखाउनकै लागि चाहिँ नि जब मत्स्येन्द्रनाथको रथ त्यहाँ जावलाखेलमा पुगिसक्छ, पुगेको 4 दिनपछि जब साइत जुराइन्छ त्यो भोटोलाई देखाउने चलन चाहिँ प्रचलन यसरी छ र त्यो भोटो सुनौलो भोटो चाहिँ अहिलेसम्म छ भन्ने हाम्रो चाहिँ नि मान्यता अनुसार त्यहाँ चाहिँ सरकारी स्तरमै त्यो भोटो देखाउने चलन छ। र चाहिँ नि वास्तवमा चाहिँ नि यो वर्षाको देवता, वर्षाका सहकालका देवता मत्स्येन्द्रनाथ गुरु जो गोरखनाथका पनि गुरु हुनुभयो र यसरी चाहिँ हाम्रो धर्म संस्कृति संरक्षित भइरहेको अवस्था र राष्ट्रिय स्तरमै यो चाहिँ भोटो जात्रा देखाउने प्रचलन हो। र यो चाहिँ नि बुद्धिस्टहरूको पनि एउटा धरोहरको रूपमा आएको छ। हिन्दूहरूको त्यो त हुँदै हो। हिन्दूहरूले, वैदिक सनातनीहरूले भगवान मत्स्येन्द्रनाथलाई एकदमै चाहिँ नि अब देवताका रूपमा, शिवको रूपमा प्रार्थना गर्नुहुन्छ, गर्छौँ हामी। र बौद्धिक जमातले, बौद्ध धर्मीहरूले मणिपद्मे हुम भनेर मत्स्येन्द्रनाथलाई पुकार्नुहुन्छ। र चाहिँ नि अब यिनका धेरै धेरै चाहिँ नि नामहरू छन्। अब पद्मपाणि, बोधिसत्व अथवा चाहिँ नि विभिन्न नामले पुकारिन्छ बुद्धिस्टहरूद्वारा। अब हाम्रो चाहिँ नि स्थल भनेको चाहिँ नि वैदिक भूमि, त्यसमा चाहिँ हिन्दू र बुद्धको संयुक्त एकदमै त्यो छ भन्ने कुराको प्रमाण त काठमाडौँमा रहेका विभिन्न अन्य प्राचीन मठ मन्दिरले पनि देखाउँछन्। जस्तै चारुमती चाबहिलमा यो चाहिँ स्तूपाको कुरा छ, स्वयम्भूनाथको यत्रो विशाल स्तूपाको कुरा छ, बौद्धनाथको यत्रो विशाल स्तूपाको कुरा छ र मत्स्येन्द्रनाथलाई अब अक्षय तृतीयाको दिन सखर पानी खुवाउने चलन त सबैले गरिरहेकै छन्। बाटामै पथिकहरू हिँड्नेहरूलाई पनि त्यहाँ त्यो अक्षय तृतीयाको दिन सर्बत पानी खुवाउने चलन छ। र वास्तवमै भन्नुपर्दाखेरि चाहिँ नि अब यो मत्स्येन्द्रनाथको रथको सन्दर्भमा एउटा चाहिँ अब भनौँ एउटा हाम्रो एउटा तन्त्रविद्यासँग पनि सम्बन्धित रहेको, संस्कृति मौलिकता पनि रहेको र आम जनमानसको पनि, र हामी धर्मभीरु नै हौँ। धर्मभीरु यसकारण पनि हौँ कि हामी जलको पनि पूजा गर्छौँ, नागदेवता त्यहाँ रहन्छन् भन्छौँ, र हामी चाहिँ नि माटोको पनि पूजा गर्छौँ, नागको पनि पूजा गर्छौँ र हावा वायु सब तमामको हामी प्रकृति पूजक हौँ, पुजारी नै हौँ। र वैदिक सनातनीहरूको अथवा भनौँ हिन्दू अनुयायीहरूको यहाँ बाहुल्यता रहेको कुराको पुष्टि त जताततैबाट भइरहेको छ र हिन्दू सनातनी वैदिक सनातनीको उद्गम स्थल नै संसारकै शिरभाग नेपाललाई लिएको छ। पशुपतिनाथको मन्दिरको भनौँ पशुपतिनाथको पूजामा पनि कतिपय कतिपय अर्थमा बुद्धको मुकुट राखेर, जस्तै बाला चतुर्दशीमा बुद्धको मुकुट राखेर पूजा गरिन्छ। पशुपतिनाथको विषयमा त भनिराख्नै परेन। र खास गरी चाहिँ यो मत्स्येन्द्रनाथको यात्रा अथवा जात्रा कसरी सुरु भयो भन्ने कुराको चर्चा मैले गरेँ, जो चाहिँ वैशाख शुक्ल प्रतिपदादेखि नै आरम्भ हुन्छ, लामो जात्रा हो र यसपालि ढिलो भएको कुरा त शुक्र अस्तको कारणले गर्दा पनि भयो। र रातो र सेतो दुई मत्स्येन्द्रनाथ, सेतो मत्स्येन्द्रनाथलाई पनि सहकालका देवता मानिन्छ, जो काठमाडौँको मत्स्येन्द्र बहालमा राखिएको छ र दुईपल्ट त्यहाँ चाहिँ रथारोहण गरेर काठमाडौँको परिक्रमा, नगर परिक्रमा गराइन्छ। अब रातो मत्स्येन्द्रनाथ जसको केन्द्रीय स्थल भनेको चाहिँ बुङमती हो र त्यहाँ चाहिँ पुर्याइन्छ पछाडि र त्यो चाहिँ समापन गरिन्छ। र पुर्याउनु अगाडि चाहिँ अब प्रत्येक जसो चाहिँ त्यहाँ घर घरमा, टोल टोलमा त्यहाँ चाहिँ विधिपूर्वक चाहिँ नि अब त्यो रथलाई घुमाइन्छ र भक्तहरूको लामो चाहिँ त्यहाँ उपस्थिति रहन्छ। अब हिजो आजको परिवेश अलिकति फरक भयो। अब यो जात्रा रथ तान्ने जनमानसको पनि कमी, युवा शक्तिको कमी, खर्च वर्चको पनि कमी र त्यस्तै अब त्यो खालको चाहिँ नि काठ जो सिधा हुन्छ लामो, त्यो चाहिँ जसलाई चाहिँ रथ बनाउनको लागि प्रयोग गरिन्छ, त्यो नै अलिकति कमी भएको, त्यो नै अलिकति चाहिँ भेट्न मुस्किल परेको अवस्था पनि रहेको अवस्था छ। र खासमा चाहिँ अब यिनी चाहिँ नि अब जल प्रधान भनौँ न, सहकालका कृषि नै हो नि त हाम्रो त भूमि कृषि नै हो र हिजो आज हाम्रो चाहिँ आयातित अवस्था छ। हाम्रो नाना छाना खाना चाहिँ हामीले परदेशीबाट लिनु परेको अवस्था छ। हामीले संस्कृतिलाई पनि अलिकति आफ्नो धरोहरको रूपमा बुझ्न सकिरहेको अवस्था छैन र नेसनल आइडी बनाउँदाखेरि, राष्ट्रिय परिचय पत्र बनाइरहँदाखेरि हाम्रो संस्कृतिलाई छिन्न भिन्न पारिएको अवस्था छ। न हाम्रो निधारमा टिका रहन दिने, न हाम्रो टाउकोमा सिन्दुर रहन दिने, न हाम्रो भनौँ नाकमा फुली रहन दिने, न हाम्रो चाहिँ नि घाँटीमा, आमा दिदीबहिनीहरूको घाँटीमा तिलहरी राख्न दिने, यस्तो चाहिँ नि यो चाहिँ वितण्डा भएको अवस्था छ। र वर्षौँ वर्षौँ अघिदेखि चाहिँ नि सुरु भएको यो संस्कृतिप्रति आक्रमण भयो भनेर धेरै गुहार मागिरहँदाखेरि, अदालत पुगिरहँदाखेरि र तमाम व्यक्तिहरूले लेख बोली इत्यादिबाट चाहिँ नि दबाब दिइरहँदाखेरि अहिले भर्खरै के यो कार्यक्रम रेकर्ड गरिरहनु दुई दिन जति अगाडि अब भनिन्छ, अब यो कतिको यो लागू हुन्छ, यो आइडी भन्ने यो चाहिँ नि अब नेसनल भनिएको छ। नेसनल भनेपछि त राष्ट्रिय हुनुपर्छ र संस्कृतियुक्त हुनुपर्दछ, दौरा सुरुवाल पनि हुनुपर्दछ, निधारमा टिका टोपी पनि हुन जरुरी टाउकोमा, र चाहिँ महिलाहरू विवाहित हो होइन भन्ने कुराको एउटा सबुत प्रमाण पनि अवस्था हुने हो। र यहाँ चाहिँ नि विवाहित हो कि होइन भनेर विवाह दर्ता खोजिन्छ। विवाह दर्ता ठुलो हो कि सिन्दुर पुस्नु ठुलो कुरा हो? अचम्म लाग्छ दर्शकवृन्द। मैले पनि केही व्यक्तिहरूको त्यहाँ आइडी बनाउनु बाध्यता भयो भनेर गइरहँदाखेरि एकजना स्वास्नी मान्छे जो चाहिँ नि पुरुष साथै हुनुहुन्थ्यो, अलिक वृद्ध, उहाँलाई लिएर जाँदाखेरि फोटो खिच्ने ठाउँमा बस्दाखेरि विवाह दर्ता खोजियो, विवाह दर्ता खोजियो। विवाह दर्ता चाहिँ नि ती व्यक्तिले 60 वर्ष अगाडिदेखि नै विवाह गरिसकेका थिए। विवाह दर्ताको प्रमाण किन चाहियो अहिले भनिरहँदाखेरि यो चाहिन्छ, यो चाहिँ हाम्रो सर्कुलर हो भनियो। अब विवाह हो होइन भन्ने कुराको चाहिँ नि प्रमाण निधारमा उनको चाहिँ नि कपालमा सिन्दुर थियो, त्यो सिन्दुरलाई धुन लगाइयो, पखाल्न लगाइयो। जबकि सिन्दुर धुने पखाल्ने भनेको आर्यघाटमा मात्रै हो। जब श्रीमान व्यक्ति माने बित्छन्, श्रीमानको साथसाथमा उनको छातीमा राखेर उनले दिएको चुरा, धागो र सिन्दुर, उनले दिएको मङ्गलसूत्रलाई, उनले दिएको फुलीलाई उनको छातीमा राखेर आर्यघाटमा सँगसँगै जलाउने प्रथा हो हाम्रो संस्कृति। हामी त्यसकारण हिन्दू हौँ, त्यसकारण भनेर मात्रै हिन्दू होइन्न कोही पनि, र त्यसकारण हामी हिन्दू भएका हौँ र हाम्रो संस्कृति त्यही हो। आज ठुल्ठुला कार्यक्रम भइरहँदाखेरि तिनै महिला आमा दिदीबहिनीहरूले शोभायमान दिएनन् भने पुरुषले मात्रै धान्न सक्ने अवस्था छैन। र अब त ठुल्ठुला चाहिने मञ्चहरूमा महिलाहरू पनि रहन गएको अवस्था छ। ठुल्ठुला मञ्चहरूमा व्यासासनमा महिलाहरू हुनको लागि जनै आवश्यकता थियो कि थिएन, कपाल मुण्डन गर्नुपर्ने थियो कि थिएन, जुङ्गा राख्नुपर्ने थियो कि थिएन, अथवा वरण गर्दाखेरि दिएका चाहिँ सामग्रीहरू लगाउनु पर्ने थियो कि थिएन। वैदिक सनातनी हामी भन्छौँ अनि आफ्नै भाषामा संस्कृत भाषामा बोल्नुपर्ने हो कि होइन? संस्कृत मर्यादित भाषालाई भुलेर संस्कृतका मूल ग्रन्थलाई अगाडि राख्दै नराखिकन ठुल्ठुला यज्ञहरूको नाममा पैसा लुट्ने काम पनि भएको छ कि छैन, यसको अनुसरण अनुचरण गरिरहेको अवस्था छैन। फोटो खिचाउन जाँदाखेरि श्रीमानकै अगाडि सिन्दुर धुन लाउँदाखेरि र श्रीमानकै अगाडि नाकको फुली निकाल्न लाउँदाखेरि, श्रीमानकै अगाडि त्यो चाहिँ नि तिलहरीलाई फुकाल्न चुडाल्न लाउँदाखेरि यो कहाँसम्मको राष्ट्रिय संस्कृति जगेर्ना गर्ने चाहिँ नि यो आइडी हो, यो कुरा बुझिएको छैन। र कार्यक्रम रेकर्ड गर्नु 2 दिन पूर्व चाहिँ यो अनिवार्य छैन भनिएको छ। र यहाँहरूलाई अवगत होला, वृद्धहरूलाई भत्ता वितरणको लागि निकै सकस पर्यो भनिरहँदाखेरि क्याबिनेट डिसिजन गरेर वृद्धहरूको केसमा यो लाग्नु पर्दैन भनेर परिपत्र गरेको अवस्था हो यसै महिनामा श्रावणको पहिलो हप्ता नै। तर त्यो परिपत्रलाई देखाउँदै, त्यो परिपत्र र त्यसको विषयलाई उजागर गर्दै वडामा जाँदाखेरि यो परिपत्र मिथ्या होला, यो परिपत्र झुट होला, यो परिपत्र राखेको केही घन्टामै यसलाई निकालियो होला, हामीलाई सफ्टवेयरले यो सङ्केत गर्दैन कि तपाईँको यो भनिएको आइडीको नम्बर राखिएन भने तपाईँको वृद्ध भत्ताको प्रवेश नै हुँदैन, इन्ट्री नै हुँदैन, you go out भनेर भनिएको अवस्था हो। र मैले आफैले मेरा केही मान्छेहरू वृद्धहरू जो चाहिँ असहाय छन्, जसको सन्तान छैनन्, जसको लोग्ने छैन, जसको चाहिँ नि बाउ छैन, जसको आमा छैन, जसको कोही छैन, अबला एउटी महिलालाई लिएर जाँदाखेरि त्यहाँ चाहिँ नि विवाहित कार्ड खोजियो, बसाई सराई भनियो। यही काठमाडौँमा पनि एक वडाबाट अर्को वडामा जाँदाखेरि किन बसाई सराईको आवश्यकता हो, जबकि उनको कुनै जमिन छैन, घर छैन, जग्गा छैन, कोही छैन, वृद्ध भत्ता खाइरहेको अवस्था पनि छ। र त्यो वृद्ध भत्ताको नवीकरण गर्न गइरहँदाखेरि विवाह दर्ता मागियो, सिन्दुर लगाइरहेको अवस्था, पोइ नहुँदा पनि हराएको अवस्थामा त सिन्दुर लाउँछ नि मान्छेले, त त्यो खोजिएको अवस्था भयो। र आइडी चाहिँदैन वृद्धहरूको लागि भनिरहँदाखेरि म आफैले पढिरहँदाखेरि त्यो सूचनालाई पढेर त्यो सूचना कोड गरेर वडामा जाँदाखेरि पनि यो चाहिँ ले हुँदैन, त्यसकारण यो चाहिन्छ, नभएदेखि फर्कनुहोस् भनेर फर्किएर आएको अवस्था छ। र अहिलेसम्म त्यो चाहिँ नि कार्य अगाडि बढ्न सकेको छैन, जबकि यही कतै यही वडा त सबै सरकारी उस्तै हुन्छ र चाहिँ त्यहाँ त्यो वृद्ध भत्ताको प्रवेश रिन्यू भएको अवस्था छैन र हुनसक्छ कतै बेला यो समय चाहिँ सकिन्छ र उनले पाउँदैनन्, कसैले नपाउला। र यस्तो हाम्रो संस्कृति धरोहर मूल हुँदा हुँदै यसरी गएको अवस्था छ। र पछिल्लो अवस्थामा यी चाहिँ नि यो चाहिँ धेरै कष्ट भएको कुरालाई अलिकति सरलीकृत गर्नु भनेर ठुल्ठुला नेताहरूले बोलेको अवस्था चाहिँ छ, तर त्यो कार्यान्वयनमा आएको अवस्था चाहिँ छैन। त दर्शकवृन्द, हाम्रो संस्कृति हराएको, हाम्रो संस्कृतिमा विदेशी हस्तक्षेप रहेको, हाम्रो संस्कृति हाम्रो धर्ममा अरबौंको चाहिँ नि खेल, विदेशी ऋणको खेल भएको, हाम्रो संस्कृति निमिट्यान्न पार्ने चाहिँ नि एउटा जरा चाहिँ नि यो चाहिँ नि खलबल्याउने अवस्था रहेको, वैदिक सनातनीहरूको चाहिँ नि त्राण भने वैदिक सनातनीहरूको प्राणलाई बाँकी रहेको धुकधुकीलाई पनि सत्यानाश गर्ने चाहिँ बडा ठुलो प्रपञ्च र ठुलो खेल भइरहेको हामीले बुझेका छौँ। त्यसैले हामीले यो कार्यक्रममा चिच्याएर बोलेका हौँ। भोटो जात्रा, भोटो सन्दर्भ, मत्स्येन्द्रनाथ भगवानको कृपा सबैमा रहिरहोस् र सबै दीन दुखीहरू, असहाय अशक्तहरूको पनि सुरक्षित रहने वातावरण तयार होस्। र जब सरकारी स्तरमै कुनै जात्रा पर्व मनाइन्छ भने सरकारी स्तरले पनि अथवा भनौँ यो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि यो ध्येय बुझ्न सकोस्। राष्ट्र प्रमुख, सरकारी ठुला उच्च ओहदाका व्यक्तिहरू चाहिँ नि यहाँ त्यो कार्यक्रममा समावेश हुनुपर्ने, तर त्यो हाम्रो संस्कृति, धरोहर, धर्म, त्यो संस्कार, त्यो शिक्षालाई चाहिँ नि पुरै खलबेलाउनु पर्ने बाध्यता चाहिँ कसरी आयो हामीले जानेका छैनौँ। हस्, आजलाई कार्यक्रमबाट बिदा पाऊँ।